नेकपा एमालेको बाँके जिल्ला कमिटीले गत मङ्सिर 11 गते लुम्बिनी प्रदेशका निर्वाचित सांसद एवं पूर्व मन्त्री दुर्गा प्रसाद चौधरीलाई पार्टी सदस्यबाट निलम्बन गर्यो। पार्टीलाई हानि पुग्ने गरी गालीगलोज गरेको र सामाजिक सञ्जालमा लेख्ने गरेको, नेताहरूमाथि टीका टिप्पणीहरू गरेको यस किसिमको आरोप लगाउँदै उनलाई कारवाही गरिएको थियो। त्यसअघि गत कार्तिक 4 गते स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई पनि एमाले स्पष्टीकरण सोधेको थियो। उनीहरूको गल्ती यति मात्र थियो कि उनीहरूले आफ्नो पार्टी कार्यालय भवन बनाउन विवादास्पद व्यापारी मीनबहादुर गुरुङबाट जग्गा दान लिएको विषयमा विमति प्रकट गरेका थिए। यसैगरी पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई पनि पार्टी नीति विपरीत बोल्दै हिँडेको भनेर फेरि स्पष्टीकरण मागिएको छ। एमालेको तल्लो तहका घटनाहरू पनि समेट्ने हो भने त यो सूची लामै हुन सक्छ। अचेल एमालेमा यस्तो कारबाहीको डन्डा बढ्दै गएको छ। लोकतन्त्रको सुन्दर पक्ष भनेको प्रश्नहरूको सम्मान हो, फरक विचारहरूको न्यायोचित सम्बोधन गर्नु पनि हो। तर हिजो आज एमालेको आन्तरिक जीवनमा फरक विचारहरूमाथि एक खालको बन्देज लगाउने प्रवृत्ति झाँगिँदै गएको छ। कम्युनिस्ट पार्टीको लोकतान्त्रिक रूपान्तरणको गतिलो नमुना बनेको पार्टीमै अचेल प्रश्नहरूमाथि निषेधको प्रवृत्ति मौलाउँदै गएको छ। एमालेमा यसरी प्रश्नहरू किन वर्जित हुँदैछन्? प्रश्न गर्नेहरूलाई किन तारो बनाइँदैछ? यो बाटोले सत्ताको नेतृत्व समेत गरिरहेको मुलुकको दोस्रो ठुलो दललाई कतातिर लैजाँदैछ? विगतमा पार्टीभित्र लोकतान्त्रिकरणको मुद्दालाई सबैभन्दा बढी वकालत गर्ने केपी शर्मा ओली नै अहिले पार्टी नेतृत्वमा हुँदा यस्तो अङ्कुश, प्रश्न गर्ने कुरामा अङ्कुश किन लगाइँदैछ? यसले गर्दा कसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेका असन्तुष्ट आवाजहरूको स्वाभाविक आश्रय थलो जस्तो बन्दै गएकी छिन्? यो एपिसोडमा म यिनै प्रश्नहरूको वरिपरि रहनेछु। पहिले चर्चा गरौँ व्यापारी मीनबहादुर गुरुङको जग्गादान र त्यससँग जोडिएको स्पष्टीकरण प्रकरणबारे। गएको दशैंको बिदाको बेला गत असोज 25 गते एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भाटभटेनी सुपर स्टोरका सञ्चालक व्यापारी मीनबहादुर गुरुङले दिएको किर्तिपुरको मैत्रीनगर स्थित एउटा जग्गामा एमालेको पार्टी कार्यालय भवन शिलान्यास गरे। जग्गा दान दिने व्यापारी गुरुङले नै भवन निर्माणको पनि जिम्मा लिँदै अर्को एक वर्षमा भवनको साँचो नै हस्तान्तरण गर्ने प्रतिबद्धता पनि जनाए। खासमा उनी सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका व्यापारी हुन्। त्यसैले उनले नै पार्टी भवन बनाइदिने जिम्मा दिएपछि सार्वजनिक वृत्तमा त्यो विषयले एमालेको आलोचना हुन थाल्यो। त्यो निर्णयप्रति पार्टी पङ्क्तिकै एमालेकै कतिपय नेता कार्यकर्ताहरू पनि असन्तुष्ट देखिए। तर अध्यक्ष ओलीले करिब एकल रूपमा लिएको त्यो निर्णयको विरोध गर्ने हिम्मत अधिकांशले गरेनन्, केहीले मात्र गरे। जसले गरे उनीहरूमाथि अहिले अनुशासनको डन्डा बर्साइएको छ। एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले विगतमा प्राय सौम्य रूपमा मात्र आफ्नो कुराहरू राख्थिन्, नेतृत्वको धेरै आलोचना गरिरहेको पनि सुनिन्थेन। तर यो प्रकरणमा उनले समेत मुख खोलिन् र त्यो निर्णयको विरोध गरिन्। केन्द्रीय सदस्य उषा किरण तिम्सेना र लुम्बिनीका प्रदेश सांसद दुर्गा प्रसाद चौधरीले विवादास्पद व्यापारीबाट जग्गादान लिएर पार्टी कार्यालय भवन बनाउने त्यो निर्णय कार्यकर्ताहरूको एक किसिमको अपमान भएको हो भन्दै सामाजिक सञ्जालहरूमा आफ्नो टिप्पणी प्रवाह गरे। त्यही विषयलाई लिएर बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई पार्टी सचिवालयले स्पष्टीकरण सोधेको थियो। उनीहरूले फौजदारी अभियोग लागेका व्यक्तिको सहयोगबाट पार्टी कार्यालय बनाउनु स्वार्थको द्वन्द्व हुने हो भन्दै स्पष्टीकरण बुझाएका छन्। भीम रावल भन्ने स्पष्टीकरण नै नबुझाउने भनेर बसिरहेका छन्। खासमा उनको त पार्टी नेतृत्वको समग्र कार्यशैलीप्रति नै एक किसिमको असहमति सार्वजनिक हुँदै आएको छ। भाटभटेनी प्रकरणमा प्रश्न उठाउने आफ्नै नेता कार्यकर्ताप्रति अनुदार देखिएको एमालेलाई अदालतले पनि एक किसिमको रेड लाइट देखाइदिएको छ। व्यापारी गुरुङबाट उक्त जग्गा किन लिनु हुँदैन भनेर नजिरसहित अधिवक्ता ज्ञानबहादुर बस्नेत समेतले सर्वोच्च अदालतमा एउटा रिट दायर गरेका थिए। त्यसमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको कार्तिक 12 गतेको इजलासले एमाले जग्गा दान लिने कार्य प्रथम दृष्टिमै कानुन विपरीत भन्दै अल्पकालीन आदेश जारी गरेको थियो। अल्पकालीन अन्तरिम आदेश। उक्त मुद्दाको अन्तिम किनारा नलागुन्जेल अब व्यापारीबाट जग्गा लिएर पार्टी कार्यालय बनाउने एमालेको योजना पनि थाँतिरहन पुगेको छ। यो प्रकरण किन विवादित भयो भन्ने बारे बुझ्न मीनबहादुर गुरुङ जोडिएको मुद्दालाई पनि हेर्नुपर्ने हुन्छ।
भाटभटेनी सुपर मार्केटको साम्राज्य नै लगभग देशैभरि विस्तार गर्न सफल भएका व्यापारी मीनबहादुर गुरुङ ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा दोषी ठहर भइसकेका व्यक्ति पनि हुन्। त्यसमा उनीसहित 131 जनालाई विशेष अदालतले 2080 फागुन 3 गते नै दोषी ठहर गरेको थियो। साथै गुरुङलाई 80,48,000 रुपियाँ जरिवाना, 2 वर्ष कैद र उनी तथा परिवारको नाममा रहेको ललिता निवासको जग्गा जति सबै जफत गर्ने फैसला समेत सुनाइएको थियो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा प्रहरीको सीआईबीले छुट्टै अनुसन्धान गरेको थियो। त्यसको आधारमा गुरुङसहित 311 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा किर्ते सम्बन्धी मुद्दा पनि दायर गरिएको थियो। त्यो विचाराधीन अवस्थामा छ अहिले। यसबाहेक नक्कली बिल बीजक प्रयोग गरी कर छलेको भन्दै ठहरै गर्दै ठुला करदाता कार्यालयले पनि 2069 सालमै गुरुङ सञ्चालक रहेको भाटभटेनीबाट निकै ठुलो रकम असुल्ने निर्णय गरेको थियो, 1 अरब 53 करोड जति। यो निर्णयमाथि परेको मुद्दामा 2080 माघ 16 गते सर्वोच्चले भाटभटेनीलाई नै दोषी ठहर गरेको थियो। एक हिसाबले यो सरकारवादी भएको मुद्दा हो। अहिले सरकारको नेतृत्व नै एमाले गरिरहेको छ। यो अवस्थामा त्यही पार्टीले उनीबाटै तिनै व्यक्तिबाट चन्दा लिएर जग्गा लिन खोजेपछि, आफ्नो पार्टी कार्यालय बनाउन खोजेपछि विवाद उठ्ने नै भयो। त्यो विवाद एमाले भित्र पनि उठ्यो। अब प्रश्न उठ्छ, 5 लाखभन्दा धेरै सङ्गठित सदस्यहरू भएको र गएको आम निर्वाचनमा 28.5 लाख मत पाएको देशको दोस्रो ठुलो पार्टीले आफ्नो पार्टी कार्यालय भवन बनाउनको निम्ति यस किसिमका विवादित पृष्ठभूमिका व्यापारीबाटै सहयोग लिनुपर्ने खाँचो थियो र? एमाले आफैले पनि वास्तवमा पार्टी कार्यालय बनाउनको लागि आफ्ना सदस्य र शुभेच्छुकहरूबाट कम्तीमा 100 रुपियाँको दरले पैसा उठाउने, चन्दा उठाउने र त्यो पैसाले पार्टी कार्यालय बनाउने भनेर गएको असोजमा मात्र एउटा अभियान सुरु गरेको थियो। तर त्यो अभियानकै बीचमा व्यापारीबाट जग्गादान लिइएपछि एमालेका स्वाभिमानी कार्यकर्ताहरूले पक्कै नमिठो माने होलान्। एमाले अहिले देशको दोस्रो ठुलो पार्टी मात्र होइन, देश सञ्चालनको नेतृत्व गरिरहेको दल समेत हो। त्यसैले राज्यका निकायहरूले नै दोषी किटान गरेका व्यक्तिसँग यसरी दान लिँदा पक्कै त्यहाँ स्वार्थ र लाभको गन्ध आउँछ अथवा कम्तीमा यो प्रश्न उठ्छ। त्यसैले यो कुरा पार्टी पङ्क्तिभित्रका केही व्यक्तिहरूले पार्टीभित्र उठाउँदा अहिले उनीहरू कारबाहीको डन्डामा परेका छन्। एमालेमा प्रश्न र आलोचना गरेकै कारण कसरी किनाराकृत गरिन्छ भन्ने अर्का उदाहरण भीम रावल पनि हुन्। पार्टीको उपाध्यक्ष र पटक पटक सरकारमा मन्त्री समेत भइसकेका पुरानो पङ्क्तिका नेता भीम रावल अहिले पार्टीको अन्तिम कारबाहीको प्रतीक्षामा रहे जस्ता देखिन्छन्। उनलाई पनि स्पष्टीकरण सोधिएको छ। 78 सालमा चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा रावलले ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी दिएका थिए। त्यही बिन्दुबाट खासमा रावलमाथि लगाइँदै आएको वक्र दृष्टि अहिले स्पष्टीकरण हुँदै अन्तिम कारबाहीको तहमा पुगेको छ। रावलमाथि पटक पटक पार्टी अनुशासन विपरीत टिप्पणी गर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। उनी हाल पार्टीका गतिविधिमा खासै सक्रिय पनि देखिँदैनन्। त्यसैले होला पार्टीले सोधेको स्पष्टीकरणको जवाब समेत नदिएर बसिरहेका छन्। हो, कुनै पनि व्यवस्थित पार्टीभित्र नेता कार्यकर्ता सबैजना अनुशासनमा बाँधिनुपर्छ, तर अनुशासनको मापदण्ड पार्टीका शक्तिशालीहरूका हकमा एक किसिमको हुने र कमजोर देखिएकाहरूका हकमा अर्को किसिमको हुने यस्तो हुन्छ? यसलाई लिएर उठेका प्रश्नहरूको निरूपण र समीक्षा गर्ने कि प्रश्न सोध्नमै वर्जित गर्ने? एमालेको लोकतान्त्रिक रूपान्तरणको इतिहास यही हो? पक्कै पनि होइन। आउनुहोस् हेरौँ एमाले र केपी ओलीकै विगत, त्यहाँ फरक दृश्य देखिन्छ। नेकपा एमाले पार्टी र यसका अध्यक्ष केपी ओलीको पृष्ठभूमि हेर्ने हो भने यी दुवै प्रश्नकै बलमा यति शक्तिशाली रूपमा स्थापित भएका हुन्। पहिलेको पञ्चायती व्यवस्था र पछिको राजा ज्ञानेन्द्रको शासनकालमा एमाले राज्य व्यवस्थामाथि नै प्रश्न गरेको थियो। संसदीय कालखण्डमा प्रतिस्पर्धी नेपाली काङ्ग्रेसदेखि माओवादीका गलत क्रियाकलापमाथि पनि प्रश्न उठाएको थियो। सामाजिक समानता र निम्न वर्गका पक्षमा प्रश्न उठाएकै कारण एमाले राजनीतिमा स्थापित हुँदै सत्ताको बागडोर सम्हाल्ने हैसियतमा आइपुगेको हो। यो पार्टीका वर्तमान अध्यक्ष केपी शर्मा ओली पनि आफ्नै पार्टी र नेतृत्वमा बसेका नेताहरूमाथि प्रश्नहरू गर्दै नेतृत्वमा स्थापित भएका हुन्। 28 सालमा भएको झापा विद्रोहका क्रममा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र सशस्त्र सङ्घर्ष गर्ने कि शान्तिपूर्ण आन्दोलनतिर लाग्ने त्यो त्यो सवालमा पनि ओली हतियार उठाउने पक्षमा थिएनन्। तत्कालीन पार्टीमा सीपी मैनाली, मोहनचन्द्र अधिकारी लगायत थुप्रै नेताहरू सशस्त्र विद्रोहको पक्षमा उभिएका थिए। त्यसबेला पनि ओली पार्टीभित्रै प्रतिपक्षमा परे, तर नेतृत्वले लिएको नीतिमाथि फरक मत राखेर पनि उनी पार्टीमा क्रियाशील रहिरहे, जेलभित्र पनि बाहिर पनि। ओली 32 सालदेखि निरन्तर 14 वर्ष जेल परेका थिए। एमाले भित्र प्रश्न उठाउन पाइने लोकतान्त्रिकरणको महत्त्वपूर्ण फड्को 46 सालपछि मारिएको थियो, जुन बेला पार्टी महासचिवको पदमा लोकतान्त्रिक सोचका नेता मदन भण्डारी आएका थिए। अनि त्यही वर्ष मुलुकमा एमाले सहितको संलग्नतामा जुन जनआन्दोलन भएको थियो त्यसले बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गरेको थियो। खुला राजनीतिमा आएपछि एमाले 2049 सालमा माघ महिनामा पहिलोचोटि खुलै रूपमा आफ्नो पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशन गरेको थियो। त्यो महाधिवेशनमा एमाले पार्टीभित्रका सबै धार र समूहहरूबीच एक किसिमको खुला छलफल र बहस हुनलाई दिएको थियो। यस्तो किसिमको बहस पहिले हुँदैन थियो। त्यो खुलापनले एमाले पुरानो ढर्राको निरङ्कुश किसिमको कम्युनिस्ट पार्टी होइन, त्यहाँभित्र प्रश्न उठाउन र विमति राख्न पाइन्छ भन्ने नजिर स्थापित गरेर अघि बढेको थियो। त्यो महाधिवेशनमा मदन भण्डारीको जनताको बहुदलीय जनवाद, सीपी मैनालीको परिमार्जित नौलो जनवाद लगायतका धारहरू, प्रस्तावहरू पेश भएका थिए। ती सैद्धान्तिक प्रस्तावहरूमध्ये मदन भण्डारीले पेश गरेको जनताको बहुदलीय जनवाद अर्थात् जबज, जसलाई अहिले जबज भनेर बढी चिन्ने गरिन्छ, त्यो लाइन बहुमतबाट पारित भएको थियो। त्यसपछि एमाले पूर्णत लोकतान्त्रिक रूपान्तरणको बाटो लिएको पक्का पक्की भएको थियो। पाँचौँ महाधिवेशनबाट एमालेलाई लोकतान्त्रिक बाटोमा डोहोर्याउने जबजको जो कार्यक्रम थियो त्यसको निर्माणमा मदन भण्डारीलाई एकदमै नजिकबाट साथ दिने नेतामध्ये केपी शर्मा ओली पनि थिए। 2050 सालमा मदन भण्डारीको दासढुङ्गा गाडी दुर्घटनामा निधन भएपछि त्यसपछि त ओली जबजको प्रवक्ता जस्तै बनेर निस्किए। एमालेमा महासचिवको एउटा मात्र पद हुँदाखेरि पार्टी सञ्चालनको शैली लोकतान्त्रिक भएन भन्दै ओलीले नै 2059 सालको सातौँ महाधिवेशनमा एमालेलाई बहुपदीय प्रणालीमा लानुपर्छ भनेर प्रस्ताव पेश गरेका थिए। त्यसबेला ओलीको लाइन त पराजित भयो, तर त्यही प्रस्ताव 2065 सालको आठौँ महाधिवेशनमा आएर भने पारित भयो। त्यसपछि एमालेमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव लगायत थुप्रै पदहरू सिर्जना भए। बहुपदमा एमाले गयो। पार्टी भनेको एउटा मूल नेतृत्वको मात्र होइन, त्यो सामूहिक निर्णय पद्धतिमा चल्नुपर्छ भन्ने मान्यतालाई त्यसरी संस्थागत गर्नमा ओलीकै ठुलो योगदान थियो। लामो समयसम्म माधव कुमार नेपाल एमालेको महासचिव हुँदाखेरि ओली त्यहाँभित्र सदाबहार विपक्षी जस्ता देखिन्थे। पार्टीका बैठकहरूमा उनले किन फरक विचारको सम्मान हुनुपर्छ भन्ने पक्षमा लामो लामो तर्कहरू राख्थे। तर 2070 सालको नौौँ महाधिवेशनबाट ओली आफै अध्यक्षमा निर्वाचित भइसकेपछि उनको त्यो पुरानो शैली अथवा माग एक हिसाबले बदलिँदै गयो। उनको कार्यशैलीमाथि जसले प्रश्न उठाउँथे उनीहरू एक ढङ्गले वक्र दृष्टिमा पर्न थाले। माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल लगायतका नेताहरू त पार्टीबाटै बाहिरिनु पर्यो। 2078 सालमा चितवनमा भएको दशौँ महाधिवेशनपछि त एमाले झन बढी ओली केन्द्रित हुँदै गएको छ। त्यसपछि भएको प्रतिनिधि सभा, प्रदेश सभा लगायतको चुनावमा टिकट वितरण हुँदा पनि ओलीको एकछत्र झैँ देखिएको थियो। जसलाई उनले रुचाए प्राय तिनैले मात्र टिकट पाए, नरुचाएका व्यक्तिलाई एक हिसाबको बन्देज लाग्यो। चुनावपछि एमाले माओवादी केन्द्रसँग दुई पटक सत्ता गठबन्धन गर्यो, अहिले काङ्ग्रेससँग गरिरहेको छ। यसरी सरकार बनाउने क्रममा जे जति राजनीतिक सौदाबाजीहरू भए, कुराकानीहरू भए, त्यो सबै ओली एक्लैले गरेका थिए। यस्ता निर्णयहरू लिँदा पार्टीभित्र अचेल खासै छलफल हुँदैन भन्छन् एमाले नेताहरू। जबकि विगतमा एमाले यस्ता निर्णयहरू पार्टीभित्र छलफल गरेर एक हिसाबले अनुमोदन गरेर त्यसपछि मात्र लागू गर्थ्यो, त्यसलाई अगाडि बढाउँथ्यो। अहिले एमालेका बैठकहरूमा बहस र छलफलभन्दा बढी अध्यक्षको विचार प्रकट हुन्छ। संसदीय दल र केन्द्रीय समितिका बैठकहरू प्रश्नोत्तरभन्दा पनि बढी अध्यक्षको सम्बोधन शैलीमा रूपान्तरण भएका छन्। एमालेका नेताहरूले यो बताउने गर्छन्। अहिले एमालेमा अध्यक्ष वा अध्यक्षले रुचाएको अर्को कुनै नेताको वरिपरि एक खालको शिविर बनाएर बस्ने, एक खालको पेट्रोनेज खोज्ने त्यो प्रवृत्ति पनि मौलाएको छ। आलोचना र प्रश्न गर्नेहरू त्यस्तो शिविरमा अटाउँदैनन्। त्यसपछि उनीहरू बिस्तारै बहिष्कृत हुँदै जाने गरेको दृष्टान्त बढ्न थालेको छ। एमालेमा प्रश्न गर्नेहरूमाथि किन अङ्कुश लगाउन थालिएको छ? यसलाई बुझ्नको निम्ति हामीले पार्टीमा निकट विगतमा भएका केही घटनाक्रम र त्यसले विकास गरेको मनोविज्ञानलाई हेर्नुपर्ने हुन्छ, खास गरी नेतृत्वको मनोविज्ञान। 2074 सालको चुनावपछि एमाले र माओवादीले मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थिए। तर नेकपाभित्र प्रचण्ड र माधव कुमार नेपालको समूह मिलेर आफूमाथि एक खालको घेराबन्दी गरेको भन्ने ओलीको बुझाइरह्यो। त्यसको प्रभावस्वरूप ओली संसद विघटनको बाटोमा लाग्यो भने प्रचण्ड र माधव नेपाल पार्टी विभाजनको बाटोमा। त्यो घटनाक्रमका कारण ओलीलाई आफूमाथि प्रश्न गर्नेहरूलाई त्यसै छोडिदियो भने कुनै बिन्दुमा आएर आफैलाई अप्ठ्यारो पार्ने किसिमको अवस्था आउँछ भन्ने भय गहिरोसँग उत्पन्न भए जस्तो देखिन्छ। त्यसबाहेक बलियो एकल नेतृत्वको बलमा मात्र पार्टी एक ढिक्का रहेको सन्देश दिन र त्यो सन्देशको आधारमा चुनावमा जाँदाखेरि जनमतलाई आफूतिर तान्न सकिन्छ भन्ने मनोविज्ञान पनि डेभलप हुँदै गयो। अझ पछिल्लो समय त ओलीले आफूलाई पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी उनीहरूकै समकक्षमा रहेको जस्तो सन्देश पनि दिन थालेका छन्। त्यसैले एमालेका हरेक कार्यक्रममा दिवंगत नेताहरू पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारी बाहेक केपी ओलीको मात्र तस्बिर टाँगेको देखिन्छ। यसले उनको एक किसिमको व्यक्तिवादी महत्वाकांक्षालाई पनि झल्काउने गर्छ। यस्ता कुरालाई पार्टीभित्रै कतिपयले रुचाइरहेको देखिँदैन। त्यसैले ओलीकै शिविरमा रहेर पनि उकुस मुकुस महसुस गरेकाहरू अथवा प्रश्न उठाए बापत कारबाहीमा परेकाहरू एक ढङ्गले वैकल्पिक शक्ति केन्द्र खोज्नेतिर जान थालेका छन्। त्यहाँनिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका देखा पर्न थालेको छ। नेकपा हुँदै 2077 सालमा एमाले पनि विभाजित भएपछि एमालेमा जति पनि नेता कार्यकर्ताहरू बाँकी रहे ती सबैले केपी शर्मा ओलीलाई नै नेता स्वीकारेर मुख्य नेता स्वीकारेर बसेका हुन्। विभाजनको बेला तत्कालीन माधव नेपाल समूहमा रहेका 10 जना नेताहरू पनि ओलीसँग सहमति गरेर पार्टीमा बसेपछि उनलाई प्रश्न उठाउने एमालेमा खासै कोही बाँकी रहेको थिएन। तर ओलीले आफ्नै समूहभित्र पनि सबै नेताहरूलाई समान अवसर दिन र उनीहरूको महत्वाकांक्षा जो बढ्दै गएको छ त्यसलाई सम्बोधन गर्न सकिरहेको देखिँदैन। त्यसको उदाहरणको रूपमा दशौं महाधिवेशनलाई लिन सकिन्छ। त्यहाँ शङ्कर पोखरेल र विष्णु पौडेल दुवै महासचिवको दावेदार थिए। ओलीले शङ्कर पोखरेललाई रोजे अनि पौडेल असन्तुष्ट बने, उपाध्यक्षको पदमा रहे। तर यी दुवै नेताबीच पार्टीको भावी नेतृत्वमा को पुग्ने, कसरी अगाडि बढ्ने त्यस किसिमको प्रतिस्पर्धा अहिले पनि तीव्र रूपमा देखिन्छ। यसको कारण लुम्बिनी प्रदेशमा एमालेभित्र पौडेल र पोखरेल पक्षधरको गुटबन्दी नै छ। एउटै समूहभित्र पनि कसैले पटक पटक अवसर पाइरहेको, कसैले भने जिम्मेवारी नै नपाएको अवस्था एमालेमा छ। यसबारे प्रश्न गर्ने ठाउँ भनेको पार्टी कमिटी वा संसदीय दल हो, तर त्यहाँ पनि यस किसिमको आन्तरिक जिम्मेवारीलाई लिएर खासै छलफल भएको देखिँदैन। त्यसैले नेकपाभित्र झाँगिँदै गएको असन्तुष्टिले अर्को नेतृत्वलाई पनि कता कता खोज्न थालेको जस्तो देखिन्छ। त्यहाँनिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एक खालको वैकल्पिक अभिभावकीय संरक्षकत्वमा देखा पर्न थालेकी छिन्। भण्डारी स्वयंले पनि राष्ट्रपति पदबाट हटेपछि सक्रिय राजनीतिमा फर्कने सङ्केत दिइसकेकी छिन्। उनको पार्टी सदस्यता यसबीचमा नवीकरण भइसकेको छ। गत जेठ 16 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा भएको एउटा कार्यक्रम, एमालेका जनसङ्गठनहरूले गरेको एउटा भेला, महिला भेला, त्यहाँ भण्डारी आफै प्रमुख अतिथिको रूपमा पुगेकी थिइन्। पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्छ हुँदैन यो छुट्टै विवादको बहसको विषय भयो, तर भण्डारीको त्यो आकाङ्क्षा देखिन्छ। उनलाई राजनीतिक मञ्चहरूमा, यस किसिमको राजनीतिक मञ्चहरूमा क्रमशः अघि सार्दै भावी नेतृत्वको रूपमा, एमालेको नेतृत्वको रूपमा ल्याउनुपर्छ भन्ने पङ्क्ति पनि पार्टीमा भित्रभित्रै सङ्गठित हुँदै गएको देखिन्छ। तर यो पङ्क्तिले अहिले सार्वजनिक रूपमा आफ्नो सङ्गठित स्वरूप भने देखाइसकेको छैन। तर विद्या भण्डारीको निवासमा पुगेर पार्टीमा सक्रिय हुनुपर्यो भनेर उत्प्रेरित गर्न चाहिँ अगाडि सरिरहेको छ। यसै वर्ष एमाले 61वटा जिल्लामा अधिवेशनहरू गर्यो। तीमध्ये कम्तीमा 22 जिल्लामा निर्वाचनबाट अध्यक्षसहितको नेतृत्व चयन भयो, जबकि पार्टी अध्यक्ष केपी शर्मा ओलीले ती जिल्लाहरूमा सर्वसम्मति गर्नु भन्ने निर्देशन जारी गरेका थिए, तर त्यहाँ चुनाव भइदियो। ती चुनावहरूमा ओली पक्षधर र भण्डारी पक्षधर भन्दै प्रतिस्पर्धा भएको गन्ध पनि आएको थियो। यद्यपि यसले मैले अघि भने जस्तै आकार पूर्ण रूपमा लिइसकेको भने छैन। विद्यादेवी भण्डारीको पछिल्लो पोलिटिकल राइज, जसमा उनी मन्त्री भइन्, पार्टी उपाध्यक्ष भइन् र पछि गएर राष्ट्रपति भइन्, त्यो सबैमा अध्यक्ष ओलीको सहयोग महत्त्वपूर्ण थियो।
ओली अप्ठ्यारोमा पर्दा पनि खास गरी माधव नेपाल र झलनाथ खनालसँग प्रतिस्पर्धा हुँदा भण्डारीले ओलीलाई नै साथ दिएकी थिइन्। तर जब उनी राष्ट्रपति भइन्, शीतल निवासबाट उनले देशको राज्यको शक्ति संरचनालाई, त्यो पावरलाई नजिकबाट बुझिन्। खासमा शीतल निवासमा हुँदा नै उनलाई पार्टी राजनीतिमा फर्कनको निम्ति एउटा पङ्क्तिले उत्प्रेरित गर्दै आएको थियो। त्यो महत्त्वाकांक्षा अहिले फेरि जागृत भएको हुनसक्छ। विद्यादेवी भण्डारीले गत असारमा कान्तिपुरलाई दिएको एउटा अन्तर्वार्तामा अर्थपूर्ण अभिव्यक्ति दिएकी थिइन्। त्यसमा उनले भनेकी थिइन्, म न ढोकामा चुकुल लगाएर बस्छु न मेरो वनवास जाने बेला भयो, तर राष्ट्रपति भइसकेको व्यक्तिले सक्रिय राजनीति गर्नु हुँदैन भन्ने आलोचनाका कारण उनी खुलेर बाहिर आउन सकेकी छैनन्। भण्डारीलाई यतातर्फ पाइला चाल्न पार्टीभित्र उकुस मुकुस भइरहेकाहरूले प्रदान गरेको आत्मबलले पक्कै उत्प्रेरित गरिरहेको हुनुपर्छ। कतिपयको विद्या भण्डारी ओलीकै चाहना अनुसार पार्टीमा सक्रिय हुन लागेकी हुन् भन्ने पनि बुझाइ छ। तर ओलीको तत्कालको रुचि त्यसतर्फ छैन भन्ने प्रश्न देखिन्छ। गत वर्ष साउनमा जब पार्टीको बैठकमा ओलीले एमाले नेता कर्ण थापाले विद्या भण्डारीलाई पार्टी अध्यक्ष बन्नुपर्छ भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। त्यसबेला ओलीले राष्ट्रपति भइसकेको व्यक्ति सम्मानित भएर बस्नुपर्छ भन्ने सन्देश पनि दिएका थिए। त्यसैले तत्काल ओलीले विद्या भण्डारीलाई वैकल्पिक नेतृत्वको रूपमा अगाडि सार्न खोजेको जस्तो देखिँदैन। विद्यादेवी भण्डारीको दुई खाले राजनीतिक परिचय छ। एउटा त उनी पूर्व राष्ट्रपति भएपछि उनको आफ्नै पोलिटिकल लिगेसी बनेको छ। अर्को उनी तत्कालीन महासचिव मदन भण्डारीकी श्रीमती पनि हुन्। त्यसले जन्माएको, त्यसले सिर्जना गरेको भावनात्मक र पारिवारिक विरासत पनि छ। त्यस्तै कुनै बेला माधव कुमार नेपाल समूहलाई सन्तुलनमा राख्न र आफ्नो प्रभाव विस्तार गर्न केपी ओली स्वयंले पनि प्रयोग गर्ने गरेको भनिएको मदन भण्डारी फाउन्डेसनको सञ्जाल अहिले विद्या भण्डारी मातहत चलिरहेको छ। त्यसको सञ्जाल पनि देशव्यापी छ। त्यसैले भन्ने गरिन्छ, एमालेमा प्रश्नमाथि बन्देज लगाउने अहिलेको प्रवृत्ति जारी रहिरह्यो भने भविष्यमा कुनै बेला ओली भर्सेस भण्डारी समीकरणले पनि आकार लिन सक्छ।